दर्शकवृन्द, काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनको एमफिल एजुकेसन लिडरसिप र इम्पेरियल वर्ल्ड स्कुलले विद्यालय शिक्षाको सिकाइ रूपान्तरणको विषयमा एक गहन छलफल आयोजना गरेको छ। सो छलफलको विषयमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। नेपालको विद्यालय शिक्षाको सिकाइ रूपान्तरणमा पब्लिक प्राइभेट पार्टनरसिप मोडल अपरिहार्य रहेको विज्ञहरूले सुझाव दिएका छन्। गत आइतबार काठमाडौँ विश्वविद्यालय school of education MPhil education लिडरसिपले imperial world स्कुलसँगको सहकार्यमा आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारले मात्र चाहेर शिक्षामा रूपान्तरण सम्भव नहुने बताएका हुन्। सरकार, निजी क्षेत्र र नागरिक सबैको उत्तिकै भूमिका सिकाइको रूपान्तरणमा खाँचो रहेको औँल्याएका थिए। कार्यक्रममा बोल्दै नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जुले सार्वजनिक शिक्षाको सुधारमा धुलिखेल नगरपालिका 25 वर्ष अगाडिदेखि नै क्रियाशील रहेको भन्दै यदि स्थानीय तहलाई दिएका अधिकार कार्यान्वयन गर्न दिए शिक्षामा रूपान्तरण सम्भव हुने बताउनुभयो।
शिक्षाले संविधानले चाहिँ माध्यमिक तह चाहिँ स्थानीय सरकारलाई भनिसकेका छ। नेपाल सरकारको मन्त्री र शिक्षक सङ्घ महासङ्घहरूको सम्झौता हुन्छ, माध्यमिक तह चाहिँ स्थानीय सरकारको हुनुहुन्न भनेर संविधान विरोधी सम्झौता हुन्छ। तपाईँको सर्टिफिकेट, तपाईँको विवेकले मैले कसरी बुझ्ने?
जिल्ला समन्वय राख्छ त्यसपछि।
जिल्ला समन्वय भन्ने कुरा त संविधानले देख्दै देख्दैन। अब यहाँ सिद्धान्त, सिद्धान्तबाट संविधान, संविधानबाट तपाईँको नीति, नीतिबाट कानुन, कानुनबाट नियमावली बन्छ। यही हो संसारभरिको डेमोक्रेटिक प्रोसेसको कानुन हुने प्रक्रिया। तर संविधानलाई कुनै सम्झौताले कानुन गर्न सक्दैन। अब यहाँ अहिले चाहिँ त्यस्तो छ।
अध्यक्ष बेन्जुले शिक्षक शिक्षिकालाई राजनीतिबाट बाहिर नल्याई शैक्षिक सुधारमा जटिलता रहिरहने दावी गर्नुभयो। उहाँले निजी क्षेत्रले नेपालमा 2 खर्बभन्दा बढी लगानी गरेको भन्दै उनीहरूको योगदानलाई प्रोत्साहन गर्दै विकृति हटाउनेतर्फ ध्यान पुर्याउनु पर्ने बताउनु भएको थियो।
निजी क्षेत्रको स्कुलहरू देशभरि जतिवटा छ, फेरि तपाईँलाई खुलाएको पनि होइन, फेरि म यो पनि प्रश्न छु। त्यो निजी क्षेत्रको स्कुलहरू जुन प्राइभेट मान्छेले आफ्नो गोजीको पैसा हालेर स्कुल बनाएको छ, कलेज बनाएको छ, त्यो क्षेत्रमा पनि करिब करिब भौतिक पूर्वाधारदेखि लिएर हिसाब गर्ने भने 2 खर्बभन्दा बढी खर्च भएको छ। चालु पुँजीमा 1 खर्ब चान्चुनको त्यहाँ चाहिँ इन्भेस्ट भइरहेको छ। यो देशको बजेट 70 खर्ब अहिले सरकारले प्रस्तुत गरेको छ। 17 खर्बमा 9 खर्ब चान्चुन चाहिँ कर्मचारी तलब भत्ता, सेना, पुलिस, देश चलाउने खर्च हुन्छ। अब बाँकी पैसामध्ये 3 खर्ब चान्चुन चाहिँ वैदेशिक ऋण छ, 2 खर्ब 91 92 अर्ब कति पैसा चाहिँ आन्तरिक ऋण छ। जुन देशमा देश विकास गर्ने चाहिने पुँजीगत खर्चले ऋणबाट चलाउनुपर्छ भने शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई छोडेर यी सबै सरकारले चलाउने भने हाम्रो देशको शिक्षा क्षेत्रमा करिब करिब 4.5 खर्ब रुपियाँ पैसा, 5 खर्ब रुपियाँ खर्च हुन्छ। 5 खर्ब भने 17 खर्ब कति प्रतिशत हुन्छ? त्यसैले म के भन्छु भने हाम्रा शिक्षा क्षेत्रमा निजी क्षेत्रले चाहिँ राष्ट्रले योगदान गरेको छ। यदि त्यो विद्यार्थी पढाउनुपर्छ, सरकारको लगानी धेरै हुन्छ। त्यसैले हामीले उसलाई स्याबासी दिनुपर्छ भन्छु। हो, त्यहाँ कमजोरी भएको छ, त्यहाँ विकृति भएको छ, त्यहाँ नराम्रो भएको छ, करेक्सन गर्नु।
शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरि लम्सालले शिक्षा क्षेत्रलाई हेर्ने हो भने दक्षिण एसियामै नेपालले राम्रो उपलब्धि हासिल गरिरहेको औँल्याउनुभयो। भएका काम उजागर गरी नभएका विषयमा सहकार्य गर्नुको विकल्प नरहेको डाक्टर लम्सालको भनाइ थियो।
भएको उपलब्धिलाई जम्मा गर्नु पर्यो अनि नभएको काम चाहिँ सँगै जान सकिन्न र भन्ने एउटाले अर्कोलाई ब्लेम नगरिकन हिँड्ने बाटो छैन होला, पक्कै पनि छ होला। त्यो हामीले खोज्ने, एकाडेमिसियनले खोज्ने काम त्यो हो जस्तो लाग्छ क्या अहिलेसम्म।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले सरकार, नागरिक र निजी क्षेत्रबीच सहकार्य भए मात्र शिक्षामा परिवर्तन र सुशासन कायम हुने बताउनुभयो। उहाँले सहकार्यको मोडल कस्तो बनाउने दायित्व भने स्थानीय सरकारलाई छाडिदिनुपर्ने सुझाव दिनुभयो।
पार्टनरसिप पनि कन्टेक्सुअल हुन्छ। हामीले जुम्लामा गर्ने पार्टनरसिप र काठमाडौँमा गर्ने पार्टनरसिप फरक छ र हामीले चाहिँ काभ्रेमा गर्ने, धुलिखेलमा गर्ने पार्टनरसिप र सर्लाहीमा गर्ने पार्टनरसिप फरक छ। त्यसो भएको हुनाले स्थानीय तहमा कसको कति चाहिँ स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थ अनुसार पार्टनरसिप गर्ने हो। त्यसो भएको कारणले पनि यो कुराहरू पूर्ण रूपले स्थानीय सरकारलाई छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले बजारले खोजेको जनशक्ति तयार हुने शिक्षा दिन सके बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा ल्याउन सकिने र उनीहरूमा नेपाली जनशक्तिहरूलाई अवसर दिलाउन निकै सहज हुने बताउनुभयो। नीति निर्माणमा अन्य मुलुकहरूको असल अभ्यासहरूलाई हेर्नुपर्ने उहाँको भनाइ थियो।
बेसिक सिभिक एजुकेसन, नलेजेबल एउटा चाहिँ अब अहिलेको सिभिलाइज सोसाइटीको सिटिजन गराउने एउटा एजुकेसन, अर्को मार्केटले मागेको एजुकेसन, त्यो दुईवटा प्रकारको चाहिँ म्याच गर्न सकेन भने त्यो हाम्रो मेयर साहब अथवा सरहरूले अथवा अभिभावकसँग जतिसुकै भाषण गरे पनि देश बन्दैन। त्यस कारणले let's focus on त्यो जुन बेसिक एजुकेसनलाई। अब यतापट्टि अङ्ग्रेजी पढ्नेको मान्छे नजिकै नजान सक्ने त्यो सरकारको स्कुल छ भने त्यो त मेयर साहबहरू हुन्छ नि, पैसा त्यो डोजर लाउनेमा बाटो भन्दा एजुकेसनमा अलिकति पैसा छुट्याउनुहोस्।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका सहायक डिन प्राध्यापक डाक्टर धनपति सुवेदीले अबको पढाइ प्रोजेक्ट, टास्क र फिल्ड बेस हुनुपर्नेमा जोड दिनुभयो।
अबको पढाइ भनेको खालि टिचर गएर ल खोल त पेज नम्बर 5 भन्ने होइन। अबको पढाइ भनेको टास्क बेस हुनु पर्यो, प्रोजेक्ट बेस हुनु पर्यो, कोलाबोरेटिभ हुनु पर्यो, कोअपरेटिभ हुनु पर्यो, फिल्ड बेस हुनु पर्यो। त्यसका लागि पनि हामीले बजेट छुट्याउँछौँ। त्यसका लागि पब्लिक प्राइभेट पार्टनरसिप हो, हामी एक्लैले गर्न सक्दैनौँ। किन आवश्यकता पर्यो त भन्दाखेरि एकजनाबाट एक पक्षबाट सम्भव छैन।
नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरले गलत गर्ने शिक्षक शिक्षिकाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा महासङ्घ नरहेको बताउनुभयो। उहाँले अबको शिक्षामा जीवन उपयोगी सिप र ध्यान योग मिसाउनु पर्नेमा जोड दिनुभयो।
लोकल सरकारले एउटा त्यस्तो खालको एउटा नीतिहरू बनाएर लैजाओस्, life skill, art of living, मेडिटेसनको क्लासहरू, योगाका क्लासहरू पनि क्लासरुमभित्र एन्ट्री होस्। एउटा बच्चा आफूसँगैको साथी अस्ट्रेलिया गएको छ, आफूसँगैको साथी क्यानाडा गएको छ, अमेरिका गएको छ, अनि उसको बाबाको आमाको चाहिँ उसलाई पठाउने शक्ति तागत छैन र त्यो नहुँदाखेरि उसले आफूलाई पैसासँग कम्पेरिजन गर्ने, अनि त्यसपछि नेपालमै बसेको भएर म भुत्तुकै मरिहालेँ कि भनेर मरितुल्य एउटा चाहिँ बन्ने, उसको मानसिकता चेन्ज गर्ने त्यो खालको स्किल अब तलबाट सुरु गर्नुपर्छ।
कार्यक्रममा एनप्याप्सनका सह अध्यक्ष सुभाष नेउपानेले नीति निर्माण तथा पाठ्यक्रम परिमार्जनमा समेत सरकारले निजी क्षेत्रलाई बेवास्ता गरिरहेको आरोप लगाउनुभयो। उहाँले निजीले सरकारी र सरकारीले निजीबाट सिक्नुपर्ने धेरै विषयवस्तुहरू रहेको बताउनुभयो। तर यसका लागि सबैभन्दा पहिला आफ्नो सोचमा परिवर्तन ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो।
अब हात्तीमालो गरेर हामी अगाडि बढ्ने हो। तपाईँहरूका राम्रा कुराहरू, कति नमुना विद्यालयहरू छन्, कति आकर्षणका केन्द्र सामुदायिक विद्यालयहरू यही काठमाडौँ भ्यालीभित्र छन्। त्यहाँ भएका राम्रा प्र्याक्टिसेसहरूलाई हामीले अनुकरण गरौँ प्राइभेट सेक्टरले, होइन? त्यहाँको मेकानिजम, त्यहाँको त्यो एडमिनिस्ट्रेटिभ मेकानिजम कस्तो खालको छ, अनि लर्निङ आउटकम्स बेस्ड गराउनलाई उहाँहरूले के के गर्नुभएको छ, त्यो हामीले सिक्न आवश्यक छ। हामी अहिले थुप्रै कुराहरू गरिरहेछौँ, 21st century learning स्किल्सका कुराहरू गरिरहेछौँ, होइन? अब यो टिचिङ लर्निङलाई कसरी इफेक्टिभ बनाउने, टिचर्स ट्रेनिङमा हामी फोकस गरिरहेछौँ। यो विषयमा तपाईँहरूले सिक्नुपर्छ, दृष्टिकोण चेन्ज गर्नु पर्यो।
इम्पेरियल स्कुलकी निर्देशक जुनिता शाही कार्कीले प्रभावकारी रूपमा प्रमाणित सिकाइका क्रियाकलापहरूलाई आदान प्रदानको लागि विद्यालयहरूले वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सार्वजनिक निजी विद्यालयहरूबीच विभिन्न विषयहरूमा सहकार्य गर्न सकिने सम्भावनाहरू रहेको बताउनुभयो।
We can collaborate in terms of teachers exchange program, teachers TPD programs, and not only in policy level, but yes, ground level बाट नै हामीले collaboration गर्नुपर्छ। Not only expecting government to come up with new policies, but as an educator, we can initiate instead of just waiting for them to initiate or come up with new policies. So we can actually initiate. So Ravina ma'am, from here I would like to yes announce we are really positive in terms of collaborating. So we are, as an Imperial World School, we are ready to collaborate with public schools.
झण्डै 5 घण्टा चलेको गहन छलफलमा रातो बङ्गला स्कुलकी निर्देशक शान्ता दीक्षित, राष्ट्रिय अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी लगायतले आफ्ना विचारहरू राखेका थिए। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका एमफिलका विद्यार्थीहरूले छलफलका विषयसँग सम्बन्धित प्रस्तुतिकरणहरू गरेका थिए।